र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकै पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर, यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। अर्को युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177, जम्मा
पछाडि छ सर, जम्मा 25,19,000, 25 करोड,
पछाडि कहाँ छ
25 करोड, 25
यो नेपाली चाहिँ लगभग 25 करोड 1,60,000,
करोड 19 लाख हो सर।
150।
25 करोड 19 लाख
25 करोड 338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ।
पछाडि जाउँ।
एउटा सानो त्यो फल्स बटप कसरी बनाएको छ भनेर सानो क्लिप राख्दैछौँ हामीले। कैद भुक्तान गरेर छुटेको मान्छे हुन्। यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठाएको रहेछ त्यतिखेर पनि।
78 सालमा छुट्यो।
र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछौँ। धन्यवाद। होइन, अहिलेसम्मको चाहिँ हामीलाई त्यो अब यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ, होइन त।
पहिलाको भन्ने पहिलाको
अब पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा ऊ जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
ट्रक चाहिँ उसको
प्रिलिमिनरी आइसकेको छैन कसको भन्ने कुरो
जस्तो उहाँ चाहिँ पहिले पनि भरिया भएर काम गरिसक्नु भएको रहेछ, पहिला चाहिँ कसको हुनुहुन्थ्यो, केही जानकारी छ त्यसको बारेमा?
त्यो त फाइल हेर्नुपर्छ, अहिले छैन।
जस्तो कुन प्रयोजनको लागि चाहिँ ऊ रकम लिएर गएको रहेछ? पहिला पनि सुन काण्डमा परिसकेको मान्छे ऊ चाहिँ सुन किन्नकै लागि गएको थियो भन्ने आशंका गर्न सकिन्छ कि?
सकिन्छ। यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो। तर अब यसै अब उनको म्याथअप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला।
उसले पैसा चाहिँ कहाँबाट ल्याएको रहेछ?
यो उसले स्रोत खुलाइसकेको छैन अहिले। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।
उसले अहिलेसम्म कसैको नाम लिएको छ कि छैन, केही छ कि छैन?
छैन।
जस्तो अघिल्लो पटक चाहिँ कति समय जेल बसेर निक्लेको मान्छे?
5 वर्ष, 5 वर्ष 78 सालमा निक्लेको।
5 वर्ष 78 सालमा निक्ल्यो।
अघिल्लो चोटिको केस पनि सेम हो कि फरक?
पहिलाको सुन
पहिलाको सुनको, अब यो डलरको हो।
ट्रक यसको आफ्नै हो।
अहिले यो ट्रक पनि उनको आफ्नै हो, सायद आमाको नाममा ट्रक छ।